यो बङ्गलादेशको भन्दा खतरा विद्रोह हुन्छ। हेर्नुहोस्, दुर्गा प्रसाईले गर्छ, पोहोर पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दिनुभयो। राजालाई म यहीँ बङ्गलादेशको बोर्डरबाट यहीँबाट भन्छु, तपाईँ सुध्रेर आउनुहुन्छ भने नि अब आउने मेरो आन्दोलनमा आउँछु भनेर भन्नुहोस्, आउनु हुँदैन भने नि म त नागरिक र देशको लागि नि मैले सधैँभरि राजा काँडामा बोकेर हिँड्नुपर्छ भन्ने छैन नि, मैले मात्रै छ छ त छैन नि त, किनभने नागरिकै नभएको देशमा राजा कसरी हुन्छ?
छैन। छैन।
नागरिकै नभएपछि देशै हुँदैन, देशै नभएपछि कसरी राजा हुन्छ? अब छिट्टै जनविद्रोहको घोषणा गर्छु म यहाँबाट गएपछि र मिति तोकेर, र म राजालाई पनि के भन्छु भने राजालाई पनि यहाँबाट, यहाँको मैले त बुझेँ नि त, राजालाई यहाँबाट के सन्देश दिन्छु भने एकपल्ट तपाईँ मलाई भेट दिनुहोस्, म भेट्छु, र तपाईँले मलाई साथ दिने हो कि होइन क्लियर गर्नुहोस्।
त्यहाँबाट।
तपाईँ यदि मलाई साथ दिनु हुँदैन, मलाई भनेको नागरिक नेपाल र नेपालीलाई, अभियानलाई, नागरिकलाई राष्ट्र बचाउने कुरामा हिजो पृथ्वीनारायण शाहले गरेको भूमिकामा तपाईँ उभिनुहुन्छ कि हुँदैन? उभिनु हुँदैन भने म उभिदिनँ होइन, मलाई यति भए पुग्यो दुर्गाजी, तपाईँ आफै लड्नुहोस्, तपाईँका जनता तपाईँका नागरिकसँग तपाईँ आफै लडेर लड्नुहोस् भनेर उहाँले मलाई भन्नुभयो भने म उहाँलाई पनि त्यहीँ छोडिदिएर मैले त अघि बढ्नुपर्छ नि त देश र नागरिक बचाउन।